आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 23 गते आइतबार, तदनुसार 5 मे 2024। हजुर, हामीलाई कहाँ कताबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, र आज जन्मदिन पर्नुभएका सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। आज हामीले नियमित रूपमा ग्रहफल त लिएर आएका नै छौँ, साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आएका छौँ, जस अन्तर्गत हामीले पार्टी प्यालेसको वास्तु ज्ञान लिएर आज उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यूलाई। गुरुदेव, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखमयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। यस प्रकार ज्योतिष शास्त्रको एउटा शिरमा रहेको, सम्पूर्ण शास्त्रको शिरमा रहेको ज्योतिष शास्त्रको शास्त्रहरूको मणि मानिन्छ र यो शास्त्रबाट मनुष्य जीवनमा एउटा सबैभन्दा ठुलो प्राप्त, सबैभन्दा ठुलो चाहिने धनको रूपमा, सबैभन्दा ठुलो ज्ञानको रूपमा ज्योतिष शास्त्र रहेको छ र यो शास्त्रको जति प्रशंसा गरे पनि कमै हुन्छ र यो शास्त्रबाट हाम्रो जीवन परिवर्तन गर्न सकिन्छ भन्दै आजको सूर्योदय 5:23 र सूर्यास्त 6:39 हुनेछ। चन्द्रमा मीन राशिमा रहेको छ। तिथि द्वादशी द्वादशी, उत्तर भाद्र नक्षत्र, वैधृति योग र तैतिलकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन कार्यमा हल्का अर्थबाधा हुने दिन छ। परिवारमा सामान्य उदर रोग देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा लाभ देखिन्छ। पठन पाठनमा रुचि बढ्नेछ। आफन्तहरूको सहयोग लिएर कार्य गर्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्य सिद्धिमा सामान्य बाधा छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने दिन छ। जीवन सङ्गिनीसँग विचारमा सामान्य मतान्तर हुनेछ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन सामान्य चर्मरोग देखा पर्न सक्नेछ। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। अध्ययनमा सफलता मिल्नेछ। सामाजिक कार्यमा सफलता मिल्नेछ। अर्थ प्राप्त हुने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापारमा कम फल प्राप्त हुने दिन छ। स्वास्थ्यमा विकार आउने देखिन्छ। उन्नति प्रगतिमा ढिला हुनेछ। विद्यार्थीहरूका लागि पढाइ उच्च छ। यात्रामा केही बाधा छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा रुचि बढ्नेछ। हल्का उदर रोग देखिन सक्छ। दाम्पत्य जीवनमा उत्साहित हुने दिन छ। धार्मिक विचार बढ्ने देखिन्छ। प्रेमीहरूका लागि दिन राम्रो छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। हल्का कर्ण रोग देखा पर्न सक्छ। वाणी सफल हुने दिन छ। रोजगारीको अवसर मिल्ने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन कार्य गर्दा होसपूर्वक गर्नुहोला। अध्ययनको क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो होला। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। परिवारमा अर्थ आर्जन कम हुने योग देखिन्छ। स्वदेश भ्रमणको योग छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्नु राम्रो होला। राजनीतिक क्षेत्रमा सामान्य मतान्तर हुनेछ। व्यापारमा काम गर्दा विचार पुर्याएर गर्नुहोला। पढाइमा सफलता मिल्नेछ। रोजगारीको क्षेत्रमा दिन राम्रो छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजका दिन पढाइमा थोरै बाधा आउने दिन छ। केही धन प्राप्त हुने समय छ। सामान्य नेत्र रोग देखिन सक्छ। व्यक्तिहरूले सामान्य अर्थ व्यय गर्न सक्नेछन्।
विलासी कार्य र यात्रामा विचार पुर्याउनुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्ने दिन छ। आँखामा सामान्य कष्ट देखा पर्न सक्छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा रुचि नगर्नु नै बेस हुन्छ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। आर्थिक लाभ हुने दिन छ। सामाजिक कार्यमा सम्मान मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। पराक्रमका साथ कार्य सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा फल प्राप्तिमा हल्का बाधा छ। पढाइमा कार्यसिद्धि हुने दिन छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
अब आजको वास्तु सम्बन्धी ज्ञानमा के रहेको छ भन्दा वास्तुशास्त्रमा पार्टी प्यालेस सम्बन्धी विषय रहेको छ र पार्टी प्यालेसमा विभिन्न हामीले रङ्गीचङ्गी कपडाहरू लगाइएको हामी देख्छौँ र त्यसबाट चाहिँ हाम्रो मनमा एउटा आनन्द शान्ति प्राप्त हुन्छ र त्यसै गरी खानपानमा पनि विभिन्न रङहरूको प्रयोगहरू गरिएको हुन्छ। त्यहाँ विभिन्न कलर पनि प्रयोग गरिएका हुन्छन्, खान मिल्ने रङहरू प्रयोग गरिएका हामी देख्छौँ। र यहाँ वैज्ञानिकहरूले चाहिँ के प्रमाणित गरिसकेका छन् भने सामाजिक समारोह एवं जन्मदिनका पार्टी तथा अन्य पार्टीहरूमा, अन्य विवाहका पार्टी, व्रतबन्धका, जन्मदिनका पार्टीहरूमा चाहिँ विभिन्न प्रकारका रङलाई विशिष्ट संयोजन गरी उच्च स्तरले चाहिँ त्यहाँको चाहिँ राम्रो देखिने गरी चाहिँ पार्टीमा आएका आफ्ना सबै अतिथिलाई भरपुर आनन्द, सन्तोष, प्रसन्नता प्रदान गरेको देखिन्छ। र यस प्रकार शुभ रङको उपयोगले व्यक्तिलाई निखारेर सुख एवं सफलतामा वृद्धि गर्नलाई सफल पुर्याउँछ। र यस प्रकार वास्तु अनुसार चाहिँ नै त्यो डिजाइन र वास्तु अनुसार नै व्यवस्था गरेको कारणले गर्दा त्यो उच्च किसिमले चाहिँ नि त्यहाँ शान्ति आनन्द प्राप्त भएको हो भन्न सकिन्छ। र यति भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ र ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। हजुर, यहाँहरू सबैजनालाई आजको दिन एकदमै शुभ रहोस् भन्ने कामना गर्न चाहन्छौँ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यहाँको यात्रा अत्यन्तै शुभ फलदायी रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।